힘내고
화이팅!
항상이 얼마든지 뭐라도 힘내야지. सम्झिरुन्छन् धुरुरु, सम्झिरुन्छन् धुरुरु।
रक्सीलाई के भन्छ अरे? सुल।
माकलले चाहिँ कोरियाको पुरानो डाँडा है।
उठाउँ कि भाला उही दुष्टमाथि।
안녕하세요. 안녕하세요. नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मिलन राई हो। म चाहिँ कोरिया 2017मा गइकन 2023मा मेरो भिजा सकेकन यहाँ चाहिँ अहिले चाहिँ म कोरियन थेयाङ कोरियन भाषा सेन्टरमा टिचिङ गर्न लागेको लगभग अब 1.5 वर्ष हुन लागिसक्यो। र त्यसै क्रममा यहाँ हाम्रो म्यानुफ्याक्चरिङमा पास हुने भाइ बहिनीहरू स्किल टेस्टको लागि सेकेन्ड सिपको लागि हामी सबैजना चाहिँ यहाँ आज हाइकिङ जाँदैछौँ। त्यसको लागि चाहिँ हाम्रो भाइ बहिनीहरू साथै हाम्रो सर मिसहरू सबैजना जाँदैछौँ। र हाम्रो यात्रा चाहिँ यहाँ ग्वार्को चम्पादेवीसम्म हुनेछ।
कहाँ पुगिसक्दैन बसले कहाँ कहाँ घुमायो घुमायो। साथीहरू सबैजना यहाँ आउन एउटा तस्बिर लिउँ त ल। यस्तो गर्दा लभको साइन बन्छ क्या, त्यही भएर भनेको। ओके।
यतिखेर चाहिँ हामी यो मत्स्य नारायणदेखि चम्पादेवीतिर जाँदैछौँ।
कोही अगाडि पछाडि गरेर नहिँडौँ सबैजना।
यतिखेर चाहिँ यात्रा हाम्रो सुरु भइसक्यो। यो मत्स्य भन्ने ठाउँदेखि, मत्स्य नारायणदेखि हामी चम्पादेवीसम्म जानेछौँ। यति धेरै हुनुहुँदो रहेछ यो थेयाङ इन्स्टिच्युटको। यतिखेर हामी एक खुड्किला चढिसकेका छौँ, देख्न सक्नुहुन्छ।
저도 기분이 좋고 여러분이 우리는 우리 예정이 등산이 있어갖고 여기에서 갈 때가 가운데에서 먹을 수 있는 식당도 있고요. 그거 찾아가고 거기에서 아침을 먹고 늦는 때 괜찮아. 거기에서 아침을 먹고 다시 우리 목적까지 정산까지 올라가고 다시 내려가요. 내려갈 때는 우리 다른 때로 내려가요. 이쪽으로 안 나와요. 알겠죠?
맞아요. 네, 알겠습니다.
그러니까 우리 마지막으로 오늘은 우리 다 시간이 계산하면 뭐 걸 때만 6시간 정도나 걸려요. 그리고 중간중간에 안고 힘들다면 우리한테 시간이 지금 있어요. 그렇게 급하지 않아도 돼요. 천천히 걸고 오르고 다시 내려갈게. 내려갈 때가 편해요. 그런데 올라갈 때가 뭐 다리 허벅지 이렇게 아프면 내려갈 때도 힘들어요. 맞아? 자, 그럼 우리 제 영수 제 부인의 매나.
नमस्ते, म चाहिँ बुझ्दिनँ है, म चाहिँ बुझ्दिनँ।
ललितपुर, काठमाडौँ, भक्तपुर에서 큰 회사를 운영하고 있어요. 그러니까 바쁜데도 저도 같이 가면 좋겠어요. 이렇게 생각가지고 해가지고 같이 왔어요. सबैजना विद्यार्थी हो उहाँहरू है। उहाँ एकजना हाम्रो भाइ पनि के अरे उहाँ चाहिँ पत्रकार हो है, हाम्रो भाइहरूकै नाता हो, हामी नातामै पर्छौँ। अनि मेरो स्टाफ उहाँ एकजना हो, मिलन सर, मिलन राई।
ए दुईजना मिलन राई।
हजुर, उहाँको नि नाम मिलन राई। अनि हाम्रो सूर्य सञ्चनी अदि।
र अब यस्तो, अब नेपालबाटै बोलौँ ल, नेपालीबाटै बोलौँ। दाइ पनि हुनुहुन्छ, अलिक अड हुनसक्छ। अब हाम्रो त्यही मैले बनाइहालेँ आजको योजना भने त्यस्तो छ। अब हामी पनि एकचोटि अब रिफ्रेस पनि हौँ, प्रकृतिसँग पनि मिलौँ भन्ने कुरा हो। र कोरियामा यस्तो चिज है, 한국에 가도 이런 거 곳이 많이 있어요. है, 주말에 휴가 때 쉬는 날에 갈 수 있어요. है, त्यो भएको कारणले गर्दाखेरि अब आफू नआउनु सितेतो है खारुछ थियो आउने पुस्तालाई पनि हामीले सिकाउनु पर्ने हुन्छ। होइन आमेन सिकोल त हिजोभरिको सिनेछ त छाल छिनेल्छु अप्सयो छिगुम है। अहिले कस्तो भएको छ, सहरमा नि राम्रो बसिसकेको छैन, गाउँ पनि भुलिरहेको छ। अनि त्यो चाहिँ हामीले एउटा आफ्नो खनगाङको लागि भए पनि हरेक कुराको लागि भए पनि त्यसो भएपछि अब हामी खुरम सिधा खाएकै सुनिदा खाप्सिदा है। ल
छिङ्गुहरू कोरिया जान लाग्नु भएको छ। टोलीहरू आउँदै हुनुहुन्छ। एक टोली गइसक्नुभयो, हामी एक टोली यहाँ छौँ भने एक टोली चाहिँ यसरी हिँड्दै हुनुहुन्छ उकालो।
कोरिया जाने त्यतिको छिटो त हिँड्नु पऱ्यो नि सर। जे काम पनि छिटो छिटो है।
ल यस्तो ठाउँ पो आइपुग्यो हाइकिङ। यहाँ चाहिँ ब्रेक टाइम।
अन्डा खानुहुन्छ नि, अन्डा 고기는 넣지 않고 계란만이요. 계란 먹을 수 있다고? 그러면 계산해 봅시다. 몇 명이 있어요, 우리? हामी कतिजना छौँ? चन्द्र सी 어디 갔어? चन्द्र उता गएको आएजी। तर यो हामी भनेको चाहिँ अहिले प्रकृतिसँग चाहिँ हामी के गर्ने, सम्बन्ध गाँस्ने हो र आउने पुस्तालाई नै सिकाउने हो।
मेरो नाम लक्ष्मी प्रसाद घिमिरे, अर्थात् देवकोटा नभए पनि लक्ष्मी प्रसाद, माधव प्रसाद नभए पनि घिमिरे। दुईजना महान कविहरू, एकजना राष्ट्रकवि, एकजना चाहिँ महाकविको नाम र थर मिलेको हुनाले म उहाँहरूको नाम पनि सम्झिँदै आफ्नै रचनाको एउटा कविता सुनाउँछु। यो छन्दमा छ, म छन्दमा पनि लेख्छु र म गद्यमा पनि लेख्छु। अब म एउटा यो देशको सिमाना सम्बन्धी एउटा कविता सुनाउँछु जुन
छन्द भन्नाले गाउन मिल्ने भन्नुभयो, गद्य र पद्य भन्छ नि कवितामा हो, तर छन्द भने गाउने।
ल मैले यो सिमानाका जहाँ भारतको अतिक्रमण र नेपाललाई हेपेर हाम्रो चाहिँ जग्गा जमिन खोसिरहेको अवस्थालाई हेरेर मैले एउटा कविता लेखेको छु, म सुस्ता सुसेल्दै।
सिमाना, हजुर, सुस्ता, सुस्ता भनेको हाम्रो सिमाना, सुसेल्दै। ल ल सिजा ल।
ल है त सुरु गर्ने। म सुस्ता सुसेल्दै लिपुलेक पुग्छु, म सुस्ता सुसेल्दै लिपुलेक पुग्छु र आक्रोशमा भई सिमाना निहाल्छु, जसै दुख्छ माटो र चर्किन्छ छाती, उठाउँ कि भाला उही दुष्टमाथि, सहुँ के महिंसा बलात्कार साथै कसैले गरेको तिरस्कार आफै, हराएर निद्रा पिरोलिन्छु राति, उठाउँ कि भाला उही दुष्टमाथि, उसैले लतार्ने उसैले पछार्ने र यो स्वर्ग मेरो उही नर्क पार्ने, छिमेकी हुँ भन्दै सधैँ बन्छ घाती, उठाउँ कि भाला उही दुष्टमाथि।
बुनौला तुनौला परे जे गरौँला, कमाई जमाई भकारी भरौँला, लु राखेर उठौँ सबै कुरा थाती, लु राखेर उठौँ सबै काम थाती, उठाउँ कि भाला उही दुष्टमाथि। ससाना समस्या मिलाए त हुन्थ्यो, आफ्नो यो घरभित्रको समस्या, ससाना समस्या मिलाए त हुन्थ्यो, दिलै उध्रिएको सिलाए त हुन्थ्यो, छ यो रक्त उस्तै छोडौँ जात जाति, छ यो रक्त उस्तै छोडौँ जात जाति, उठाउँ कि भाला उही दुष्टमाथि।
हजुर हुन्थ्यो। उस्तै छाडौँ जाति जाति
छ झुप्रो भनी दृष्टि देला यहाँ जो, इरादाली दुष्टको धाउला जो, उडाउन धज्जी मिलौँ आज साथी, उठाउँ कि भाला उही दुष्टमाथि। हजारौँ हजारौँ पिँढीसम्म साथी, सहन्नन् कसैले हरे भाँती भाँती, न बाजे सहन्थे न छोरा न नाति, उठाउँ कि भाला उही दुष्टमाथि, उठाउँ कि भाला उही दुष्टमाथि, उठाउँ कि भाला उही दुष्टमाथि।
ती थाक्छु।
Thank you.
यो खिया घाँसे हो, छाल खिया घाँसे हो। ऊर्जावान। अब ताण्डव कसलाई थाहा छ? शिव धर्म मतलब हिन्दू धर्म को को मान्नुहुन्छ? त्यो हिन्दू धर्म मान्नुभएको मान्छेलाई ताण्डव नृत्य हामी आरती भनेर पशुपति जान्छौँ हो, त्यसको अन्तिममा गरिने नाच भनेको ताण्डव नृत्य हो। शिवले जब ताण्डव नृत्य गरेर, हजुर, त्यो ताण्डव भनेको चाहिँ टक्कसँगले यस्तो नाच्ने बिट छ कि तबलाको होइन, डमक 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 हो।
पशुपतिको साँझको आरती
यी कुरा चाहिँ हामी जब चुचुरोमा पुग्छौँ अनि त्यहाँ गएर हामी गर्छौँ है।
शीतलमा पुग्छौँ त्यहाँनिर। त्यो
बाँकी कुरो केही सोध्नु छ उहाँलाई गीतको बारेमा, कविताको बारेमा, समाजको बारेमा होइन, जिन्दगीको बारेमा केही सोध्नु चाहनुहुन्छ भने उहाँ हाजिर।
म चाहिँ
जिन्दाबाद।
उहाँ भनेको चाहिँ
एउटा सोसियल मोटिभेटरको रूपमा विभिन्न जिल्लाहरूमा ट्रेनिङ सञ्चालन गर्दै हुन्छु। स्कुलमा, कलेजमा, वुमेन ग्रुपमा, लोकल अर्गनाइजेसनमा म चाहिँ एक खालको क्लास चलाएर हिँड्छु। धेरै ठाउँमा बोलाउँछन्, मैले थुप्रै जिल्लामा गएर क्लास सञ्चालन गर्छु। काठमाडौँ भ्यालीका लगभग 300-400वटा स्कुल कलेजहरूमा मैले क्लास लिइसकेको छ। यसरी चाहिँ सोसाइटीमा के गरेर चेन्ज गर्न सकिन्छ, कोरिया नगइकन पनि देशमा के गर्न सकिन्छ कि भन्ने खालको उपायहरूको पनि खोजी। कोरिया भन्नाले एउटा आइडिया लिन।
आइडिया लिन चाहनुहुन्छ भने उहाँसँग छ।
अनि म पनि जब विदेश जानुहुन्छ त्यहाँ सिकेको सिपलाई पछि आएर यहाँ लन्च चाहिँ अवश्य गर्नुहोला भनेर पनि भन्न चाहन्छु।
हजुर हो,
किन देशका युवाहरू 60 लाखको सङ्ख्यामा बाहिर छन्, जो चाहिँ ऊर्जाशील समय हो, ऊर्जाशील रगत।
हजुर,
अहिले देशको परिवर्तनका लागि, देशको अवस्था परिवर्तनको लागि नेताहरूबाट कसैले पनि अपेक्षा गर्न छोडिसक्यो, यी नेताहरूबाट हुँदैन भन्ने भइसक्यो। तर यी नेताहरूको स्थानमा अरू ऊर्जाशील मान्छे ल्याउनका लागि युवा नै चाहिन्छ। त्यो युवा जोस चाहिँ छैन।
छैन छैन,
र जति छन् ऊ चाहिँ पार्टीहरूको आसपासमा मात्रै रहेर तिनैको झोला बोक्ने हुनाले अहिले एउटा झोले भन्ने शब्द व्यापक रूपमा अगाडि बढेको छ।
यहाँ नि बोकिरहेछौँ, बोक्नु चाहिँ झोला। र अनि अर्को कुरो उहाँको बारेमा अर्को कुरो भन्दाखेरि अब जस्तो गमलामा तपाईँहरू फुल रोप्नुहुन्छ, कौसी खेती गर्न चाहनुहुन्छ भने उहाँले उत्पादन गर्नुभएको भर्मी भर्मी भनेको यो ओम भन्छ नि, ओम होइन, ओम भनेको गणेउला, त्यो भर्मी गणेउलाबाट उहाँहरूले निकाल्नु भएको मलहरू छ, एकदम सस्तो छ।
अर्थवर्म गणेला मल पनि छ। अनि म मलको पनि ट्रेनर हो। म अर्ग्यानिक म्याटरलाई मिलाएर कसरी कम्पोस्ट मल बनाउन सकिन्छ भनेर पनि ट्रेनिङ दिन्छु।
ट्रेनर पनि हो। तपाईँ आफै घरैमा पनि, घरैमा तपाईँ त्यो कम्पोस्ट गर्न कसरी भन्ने कुरो नि छ। यो विभिन्न पालिकादेखि लिएर उहाँ जिल्ला के अरे देशैभरि दौडिनुहुन्छ। तर अब तत्कालको लागि, अब तत्काल नभए नि पछि है, हानगुके खासा त्यो थोनफलको थोर नावकाजीको थोङचोकी इत्ताको खेन्चानको सचोकी इत्ताको खेन्चानको खुरन्दे है। हाम्रो नोङ्याक भनेको त विषादी भइगयो, फिरियो भनेको रासायनिक भयो, खरुम भनेको के अरे
जैविक
प्राङ्गानी हो। खरुम हुन् छेगो, छेगो भनेको उत्कृष्ट है, उहाँहरूले उत्पादन गरेर आउनु भएको छ। उहाँहरूको अहिले हामी झर्ने त्यहाँदेखि अलिक ओरतिर हो, उहाँहरूको फ्याक्ट्री भिजिट गर्नु भयो भने त तपाईँहरूले झन् उहाँ नै भन्नुहुन्छ।
ए त्यहाँ पुग्न पनि सकिन्छ। हामी अहिले झर्ने ठाउँमा चाहिँ हामीले काम गर्दै गरेको छ,
अहिले झर्दाखेरि टाइम रह्यो भने त्यहाँ पुग्न पनि सकिन्छ। उहाँहरूको त तपाईँहरूको कति रोपनी छ दाजु अहिलेको?
त्यहाँ 9 रोपनी छ,
9 रोपनी फैलिएको छ आधुनिक तरिकाले क्या।
त्यो एक ठाउँ हो, अन्त पनि छ।
जुन कुरो हामीले घरमा त्यो रातो डब्बा चाहिँ नकुहिने, हरियो डब्बा चाहिँ कुहिने छ नि, हो त्यो हरियो डब्बाबाट उठाएर उहाँहरूले त्यो गर्नुभएको कम्पोस्ट प्लान्ट।
कम्पोस्ट प्लान्टमा लाउँछ र घरकै हाम्रो दाल भात तरकारी फ्याँकिएको उब्रेको
तपाईँहरूको अन्डरमा कति सयजना छ अहिले कर्मचारी दाजु?
कर्मचारी करिब करिब 600 छन् र कम्तीमा कम्तीमा पनि सबभन्दा पहिलो तहकोले लिने स्यालेरी पनि 25,000 चाहिँ छ।
600 जना। ए पहिलो तहको।
राम्रो छ।
त्यो भएर होइन उहाँ चाहिँ एकदम मैले तपाईँहरूलाई अब मैले नि दाजुलाई रिक्वेस्ट गरेँ अनि उहाँले नि 3टा क्यान्सल गर्नुभयो अनि त्यो कार्यक्रमहरू। त्यो भएर अब ऊर्जाशील हुनुहुन्छ। तपाईँहरूलाई भोलि अहिले जाँदाखेरि नै सोध्नुहोस् न के के सोध्नु मन लाग्छ होइन, गीत भन्नुहुन्छ, कविता भन्नुहुन्छ, नाच्नु भन्नुहुन्छ, हिँड्नु भन्नुहुन्छ, त्यस्तो हुनुहुन्छ क्या।
यहाँहरूले सुनिराख्नु भएको एउटा गीत झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, त्यो त्यसको रचना मैले गरेँ हो, म गीत लेख्छु।
झुम्का गिरेर धरानमा आउँदा सिट्ठी फुको, दमाकमा आउँदा यो भयो भन्ने पूर्व पश्चिमको मिलाएर छ नि, त्यो अहिले खोज्नु भने आइहाल्यो उहाँको झुम्का गिरेर भन्ने त आइसक्छ।
काँकडभित्र हुँदै आएँ झापा दमकमा, 16 वर्षे जवानीको छमक छमकमा, झ्यापै मेरो लाली ओठमा आँखा पर्यो नि, मलाई देखि राई सोल्टीले सिटी मार्यो नि, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे।
चमकमा सिटीमा
यो चाहिँ चन्दा घिसिङले गाउनुभएको हो, मैले लेखेको हो।
हजुर
यो निकै चलेको, अहिले मिलियनमा पनि धेरै मिलियन भ्यू भइसकेको, 12-13 वर्ष भयो उत्तिकै चलिरहेको छ। स्कुलहरूमा डान्स कम्पोज गर्छन् बच्चाहरूले, राम्रो छ। धेरै धेरै ठुल्ठुला सिटीहरूमा वर्ल्ड वाइड यो पर्फर्म भइसकेको गीत हो स्टेजमा। सोमबारे बजारैमा त्यो पहिलो नजरैमा, सोमबारे बजारैमा त्यो पहिलो नजरैमा, तिमीलाई देखेर दङ्गै परे म।
बजारैमा बजारैमा
यतिखेर हामी यो रातमाटे डाँडा खाजा घरमा छौँ। यहाँदेखि चाहिँ हामी मासतिर जानेछौँ भने अब खाजा हाम्रो यहाँ तयारी हुँदैछ। ल रमाइलो कार्यक्रम यतिखेर
अब एकचोटि यस्तो सबै
रातमाटे डाँडा हुँदै हामी अब मासतिर लाग्दैछौँ। स्वादको उकालो रहेछ।
म छु यहाँ उनी छिन् कहाँ, म छु यहाँ उनी छिन् कहाँ, सम्झिरुन्छन् धुरुरु, सम्झिरुन्छन् धुरुरु।
रक्सीलाई के भन्छ अरे? सुल।
माकल्ली चाहिँ कोरियाको पुरानो डाँडा है।
सुल।
अनि गीत छ माकल्ली माते मर्गुन्दे। सर त्यो टुक्रा तपाईँले गीत है, माकल्ली माते मर्गुन्दे सरले आउँदैन।
ल
ल कोरियाको गाउँतिर पऱ्यो भने त नि, कोरियाको गाउँतिर पऱ्यो भने त उयो पनि हुँदैन, काँडा पनि हुँदैन, अनि बेरी हो क्या यो।
यतिखेर हामी यो रातमाटे डाँडा गेटमा आइपुगेका छौँ। ए आधी बाटो आइपुग्यो। थकाइ डेन्जर, साह्रै थाकियो।
सबैले भन्नु है। ल बस्ने ठाउँ
ओइ रखे। इनर्जी पुगेन,
आफ्नै घर।
छम्कान
इनर्जी पुगेन कि
दिदीभाइ ल
म त के हो यस्तो तिमी खिच त ल।
ल
तपाईँ माथिदेखि झर्नु भयो
तपाईँको दुईजना साथीले माथि पुगिसक्यो टपमा।
हो र?
तपाईँहरू 30 जना ग्रुप छ भने कति पुग्छ?
हो हो। अनि
हामीलाई 2 घन्टा लाग्छ है अब।
सरहरू होला, दुईजना सरहरू।
बाबा हो। ल
पालो पालो हिँड्नु न बहिनी, हिँड्नु। अब एकजना हिँड्नु।
नुगु नुगु
कहिले हाँसो कहिले के हो जिन्दगी हो, हाँसी हाँसी गला रेट्ने पनि भेटियो।
ए पानी।
आहे
उन्यौ घारीमा छौँ हामी अहिले।
हेलो मुन्यु
ओ ल हाम्रो सरहरू थाक्नु भएको छैन तपाईँहरू?
छैन।
ओहो राम्रो छ, यतिको चाहिँ हुनुपर्छ।
थकित हस् थकित।
ल हाम्रो सर थकित हुनुभयो सर।
ल
ल है,
मलाई सजिलो भयो झन्।
बाफ्रे बाफ्रे बाफ्रे।
खत्रिसी
ल है ल है
खायो।
ल, भटाभटी आउँदै हुनुहुन्छ हाम्रो टोली, सबैभन्दा लास्टको टोली होइन हामी।
फोक्सोको एक्सर्साइज हो, फोक्सोको एक्सर्साइज हुनुहुन्थ्यो, रगतमा पुग्छ, रगत पुग्दै यो सबै हिमाली हावा पुग्छ।
हामी गलेको छैनौँ नि,
अब म
हामी गले
गलेको छैन।
एकचोटि दारीको कविता भन्छु, यता फर्कनु।
ल ल ल ल नारी
पुरुषका गालामा उम्रिन्छन् पुरुष,
बुरुस
पुरुषका गालामा उम्रिन्छन् पुरुष, तर कदर गर्न जान्दैनन्, खोरी खोरी फ्याँक्छन् मोराहरू। पुरुषका गालामा उम्रिन्छन् पुरुष, कदर गर्न जान्दैनन्, खौरी खौरी फ्याँक्छन् मोराहरू। हे ईश्वर, हे ईश्वर, नारीका गालामा देऊ न दारी।
दारी
हे ईश्वर, नारीका गालामा देऊ न दारी, कोरी बाटी श्रृङ्गार गर्नेछन्, त्यो पो बडो शोभायमान देखिने।
बाबा हो, ल राम्रो छ,
पाल्नु पर्ने भयो।
हुनेले पालौँ है
मेरो फोटो खिचिदिनु न।
भिडियो है।
ओके, खै कस्तो आयो?
गलिया छैन नि।
It is very difficult to Champadevi. It is very high altitude. Step also. Very difficult to go up. But we are trying. But we are trying. But you should come to Champadevi Trail. It's nearby nature.
कोही पनि थाकेको जस्तो महसुस लागेन मलाई, डटपट थकाइ नै लागेको छैन।
आजको हाम्रो यात्रा चाहिँ एकदम बेस्ट भइरहेछ है।
हो ल, कता हिँड्नुभयो दाइ?
म घरतिर।
हजुर, तपाईँको माथि हो घर?
ए घर
हजुर,
ए कति दिनकै हिँड्नुहुन्छ यो बाटो तपाईँहरू?
दिन दिन जस्तो हुन्छ।
के लानुहुन्छ
राम राम राम।
हजुर,
यसमा चाहिँ के बोकेर जानुभएको?
तिन पानी।
कति घन्टा लाग्छ हौ दाइ?
हजुर,
कति घन्टा लाग्छ माथि पुग्नु?
हजुर हो।
अब लाग्दैन धेरै, 20 मिनट लाग्छ।
अनि यो यसमा भरि तिन पानीको कति मूल्य आउँछ दाइ?
20 मिनट।
हजुर, यो
यो बाटो चाहिँ कसले बनायो होला दाइ?
हजुर
यो बाटो कसले बनायो
खै यो त थाहा भएन।
थाहा भएन। तपाईँको नाम चाहिँ के हो?
हजुर,
नाम चाहिँ के हो तपाईँको?
मेरो सानकान लामा हो।
शान्ता लामा। ए तपाईँहरू यो उकालो ओह्रालो गरिराख्नुहुन्छ है, कति गाह्रो हुन्छ तपाईँहरूलाई
त्यति हुन्न, बानी भइसक्यो।
बानी? कति वर्षदेखि यो उकालो ओह्रालो गर्दै हुनुहुन्छ?
हामी म त गरेँ त अब त्यो 12-13 वर्ष गरेँ हो।
12-13 वर्षको उमेरदेखि। ओहो, दिन कहिलेकाहीँ काम पर्दा मात्रै झर्नुहुन्छ हो?
त्यही त हो नि, त्यतिकै त कहाँ झर्नु, यो साउन पूर्णिमा बेलामा झर्ने हो।
कति घन्टा लाग्छ अरे तपाईँहरूलाई यो बाटो हिँड्नु?
3 घन्टा
3 घन्टा झर्न, उकालो मात्रै जानु?
जान, 2 घन्टा, आउनु 1 घन्टा।
झर्नु चाहिँ टाइम लाग्ने हो,
हजुर, भारी पुग्नु पऱ्यो।
भारी बोकेर होला नि त झर्नु।
उकालो चाहिँ 1 घन्टामै पुग्नुहुन्छ।
पुग्छ,
आमामा है। ओहो, थाकिँदैन?
बानी भइसक्यो, थाकिन्छ र त्यही।
हामीलाई त अनि 4-5 घन्टा लाग्ला जस्तो छ त।
अब पुग्न छैन, अब देउराली पुग्न 20 मिनट केही छैन अहिले त।
हो? के के छ माथि चाहिँ, के के छ?
गाउँहरू हो?
यहाँ डाँडामा केही छैन अहिले। पहिला पसल थियो, अहिले पसल हटायो।
हजुर। तपाईँको चाहिँ घर कहाँनिर हो?
म त तल ठुलचर पुग्नुपर्छ, ठुलचरतिरै पुग्नुपर्छ।
ल ल, कस्तो खतरा बाटो यो, हत्तेरी। फाइनल्ली हामी यो डाँडा आइपुग्यौँ, रमाइलो छ।
지금 안시니까 내려 갈 때도 시간이 걸리니까
ए सरलाई मसँग म त बुझ्दिनँ, यसकोसँग पनि छैन, खाम पार्दैन।
2 किलोमिटर यहाँबाट हेर्नुहोस् है, अब यहाँबाट हामी चम्पादेवीसम्म जाँदाखेरि 2 किलोमिटर छ होइन, त्यहाँ देखेको छ भाइले भन्नुभयो अघि नै होइन भाइ।
ए खोइ उ त्यहाँ।
डमड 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 डमन्निनाद बड्डमर्भयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिव। जटाकटाह सम्भ्रम भ्रमण्निलिम्प निर्झरी विलोल बीचि वल्लरी विराजमान मूर्धनि मुक्त दुर्मति सदा शिव मञ्जली विलोल लोल लोट लोल लाम भाल लग्न शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहं। शम्भु जय शम्भु महादेव।
लामो सास फेर्नु सबैले।
कति याद गर्न कति लाग्छ
उरीका सानो ओरुल ते नमु हिँड्दै नमु हिमदुल चनायो, धेरै गाह्रो भएको थियो कि थिएन होइन? फाल्दो आफूको सासुम त पाल्ली पाल्ली आएको औ फोमेन हेर्दाखेरि आउन सकिँदैन जस्तो लागेको थियो कि थिएन?
तर आइयो नि त।
खुरन्दे मौमी
कस्तो दामी मौसम, बाफ्रे। ल त्यस्तो मिठो खानेकुरा छ कि।
आधा काटौँ न त।
यतिखेर ब्रेक टाइम, हाम्रो यहाँ व्यापक खाजा खाने कार्यक्रम भइरहेछ।
यल्सिमी या थियो इरुल हे काजीको सिकानी माछे काजीको ओल्तेका इरङ हेङबगी नाउल गयो। मजा आउनु मजा
माता
कोरिया गए पनि हामीलाई अहिले पहाड चढ्दाखेरि जस्तो अप्ठ्यारो थियो, जुकाले खायो के गर्यो, जुका भनेको परको मान्छेले डिस्टर्ब गर्ने हो होइन, तर आफैले गर्दाखेरि चाहिँ चढेर जाने बेलामा हो कि? अब माझीमा कुरो हामी जाँदैछौँ। दाजुले एउटा गजल भन्नुहुन्छ है, सी कवितालाई के भन्छ कोरियन भाषामा? सी भनेको कविता।
सी
अब उहाँले एउटा गजल भन्नुहुन्छ अथवा कविता भन्नुहुन्छ, सबैले सुन्यौँ अनि छोटो मिठो गरेर हामी लाग्छौँ बाटो। ओके
ल सुरु गरिहालौँ। ल अलिकति यो गजलको ब्याकग्राउन्ड भन्छु म। म बाहुनको छोरो र मेरो श्रीमती राई, अनि
हजुर हजुर।
त्यही भएर त
उहाँको श्रीमती र मेरो श्रीमतीलाई एउटै आमाले जन्माएको।
जन्मनु भएको कुरो त्यस्तो हो।
अब खालि जातका कुरा गर्ने मान्छेले एकछिन है, अब खालि जातको कुरा गर्ने, त्यही भएर मैले यो जातसँग सम्बन्धित अब उनको र मेरो भनेर एउटा चाहिँ गजल लेखेको छु, म यो सुनाउँछु है।
हजुर
उनको मेरो जिन्दगीको, उनको मेरो जिन्दगीको बातै गजब छ, किनभने हामी दुईको जातै गजब छ। उनको मेरो जिन्दगीको बातै गजब छ, किनभने हामी दुईको जातै गजब छ। अब गजलमा ताली चाहिँ लास्टमा
ल अब गजल
घरिघरि यो बिट मिल्दैन, त्यो भएर अब यतिकै मन मिले पनि अझै, मन मात्रै मिलेर हुन्न अरे के, मन मिले पनि अझै रूप चाहिन्छ रे, मन मिले पनि अझै रूप चाहिन्छ रे, जिउ डाल नाक मुख दाँतै गजब छ, किनभने हामी दुईको जातै गजब छ।
वा वा
रङ्ग ढङ्ग मिलेपछि नसासरी भइने, रङ्ग ढङ्ग मिलेपछि नसासरी भइने, नपिएरै लागिरहने मातै गजब छ, किनभने हामी दुईको जातै गजब छ। लाइरहँ खाइरहँ सधैँ यसै गरी, लाइरहँ खाइरहँ सधैँ यसै गरी मिठो माया पस्किदिने हातै गजब छ, किनभने हामी दुईको जातै गजब छ।
त्यही गजब छ,
कति आए कति गए जिन्दगीको मोडमा, आउनु त कति आए कति आएन, कति आए कति गए जिन्दगीको मोडमा, जनम जनम नछुटिने नातै गजब छ, किनभने हामी दुईको जातै गजब छ।
गजब छ।
उनको मेरो जिन्दगीको बातै गजब छ, किनभने हामी दुईको जातै गजब छ, किनभने हामी दुईको जातै गजब छ।
कोरियन भाषाबाट
감사합니다 भन्नु दाजु।
감사합니다.
감사합니다. 감사합니다.
나는 오를 때는 이렇게 뭐 힘이 났어? 안 났잖아. 뭐 이야기하고 싶지 않고 아니지?
toilet त छैन होला मुना, यतापट्टि।
कुरा पनि गर्न के अरे 조심해야지. 이런 거 있다면은 조심해야지. 미끄러워. ଲ 갑시다. यो ठाउँलाई पनि धेरै धेरै धन्यवाद।
यो डोकोभरि कोरियादेखि पैसा ल्याउने हो।
कोरिया गएर यही डोकोभरि पैसा दिने हो कि म?
वाउ, ल है, ल जाउँ।
अच्छा अच्छा
ल सर, कोरिया गएर यति पैसा लिएर आउने भन्नु त।
तपाईँलाई ठ्याक्कै सुहाउँदो पनि रहेछ है।
बहिनी, चम्पादेवी जाने होइन?
ओ दिदी, तपाईँको हँसिया उ पर छ है, बाटोमा छ, ऊ त्यहाँ पर हेर्दै जानु। यात्रा
यात्रा हाम्रो कहाँसम्म सर?
खोइ कहाँ हो सर हाम्रो यात्रा?
म तपाईँलाई स्टेप स्टेपमा धन्यवाद दिन चाहन्छु है, हाम्रो लागि दुःख गरिदिनु भएको छ।
चम्पादेवी। औ धन्यवाद हजुर, thank you, thank you sir. ल यात्रा हाम्रो निरन्तर चलिरहेछ नि त। के चपाउँदै हो? ओ
चकलेट चकलेट नानी, चकलेट चकलेट
छकुलेट, बगुल सियो छकुलेट,
योबाट लुगा हुन्छ,
ए चकलेट।
ल योबाट लुगा हुन्छ। ल पछि अब हानगुकेस थुनुल फलको थोर वास भनेर यो भन्नु। ल ऊ यहाँ चिप्ले किरा छ, ए
बबाल दामी रहेछ है यो जुका चाहिँ।
मजाले खानु मिल्छ।
ल
खान्छ होइन, मैले खान्छु।
तपाईँको पो आज फोटो छैन होला त है?
हो हो, चिज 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 हो यो। आम
이거는 심장 똑같대.
ए
वाउ दामी भ्यू, ल दामी छ, दामी छ। हौ टोली आइसक्नुभयो,
तर लेकको
मिठो छ। ल अत्यन्तै राम्रो चौरी, अत्यन्तै राम्रो डाँडा रहेछ यो चाहिँ। हामी अहिले यो माथि डाँडा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ पछाडि साथीहरू हुनुहुन्छ। क्या दामी छ त अनि।
रमेश छिटो मान्छे हो, अलिअलि गीत छिन्दो रहेछ भन्ने कुरो बुझ्यो। ओ उहाँले ऊ माथि
रहर गरेपछि पुग्छ अरे के, रहर गरेर। उह ल है, हामी पुग्न लाग्यौँ। अब उकालो सकियो, तेर्सै तेर्सो बाटो छ,
यस उकालो सक्यो अरे मिलन सर।
उकालो सकियो। यत्तिको त हो, धेरै छैन उकालो। हामी अब लगभग लगभग पुग्न लागेको अवस्था है।
गाउ गाउ सर, दियो दियो।
खुसी छु म।
जोस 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 चाहियो, जोस चाहियो, जोस जोस
या
जोस चाहियो, जोस।
힘내고 올라가야지.
Waiting Waiting.
힘내고. 항상이 얼마든지 뭐라도 힘내야지.
उकालो सकियो।
ने
हराएका बाटोहरू भन्ने आउला जस्तो छ है।
ए चिना हेर ल।
हराएका बाटाहरू ल
हराएका बाटाहरू।
हराएका हाम्रो यो यात्रा दिनहरू
गन्तव्यहरू।
हामी यहाँदेखि डाँडा जाँदैनौँ, बादल पारीको देशतिर आइपुगेछ है।
ल बिस्तारै है, बिस्तारै।
बाफ्रे बाफ्रे बाफ्रे,
आमामा कस्तो दामी ल आवाज शीतल भयो।
अगाडि गइसक्यो नि।
हामी चाहिँ निकै टाढा, निकै माथि आएका रहेछौँ। रमाइलो खालको छ है।
अति नै रमाइलो छ, धेरै नै रमाइलो।
ओहो,
खुट्टा चाहिँ दुख्दो रहेछ।
चम्पादेवी मन्दिर हामी पुग्न लागेका छौँ। अब बस्ने डाँडादेखि ओह्रालो बिच बाटोमा छौँ। यतिखेर चाहिँ रेस्ट गरिरहेछौँ। कसले दियो तपाईँलाई उपहार भन्नुहोस्
म आफैले। हो यस्तै बनाउनु खोजेको यता बुढो खिच्नु भएन सर?
है?
भिडियो गर्नुभएको होइन, यसको मात्रै म चाहिँ
फोटो भिडियो टोली मुभ, हामी जान्छौँ अब
अघि मैले फुल टिप दिने मान्छे म अलिअलि आधीभन्दा बढी चाहिँ छैन कि। ल ए मात्रै है।
बाटो। फाइनल्ली हामी चाहिँ चम्पादेवी मन्दिर आइपुगेका छौँ। यस्तो रहेछ, देख्न सक्नुहुन्छ। निकै लामो दिनभरिको यात्रापछि यहाँ चाहिँ हामी आइपुगेका छौँ। आज लगभग हामी 7 घन्टाको यात्रा पछि चाहिँ यहाँ चम्पादेवी आइपुगेका छौँ आज।
गीत गाउने अनि नाच्ने हो। आउनु।
ल यहाँदेखि हामी अब ओह्रालो मुभ हुनेछौँ।
पानी पर्यो, पानी पानी पानी।
हाम्रो यात्रा सकियो होइन त हजुर?
अब सकियो।
कस्तो लाग्यो तपाईँलाई आजको हाइकिङ, थोरै बताइदिनुहोस्।
अनुभव ठिकै हो, अब धेरैजना भएर धेरै राम्रो भयो होइन।
हाम्रो पैदल यात्रा धेरै रमाइलो छ नि त, कसैलाई केही भएको छैन नि, खुट्टा सुट्टा दुख्ने केही भएको छैन।
साह्रो गाह्रो भनेको आफ्नो ठाउँमा छ, कसैलाई केही भएको छैन।
आहा कस्तो रमाइलो, आहा त्यति कोरिया जान पाइन्छ होइन सर?
हुन्छ सर, हल्का एकदम फिट एन्ड फाइन, तर हल्का खुट्टाको पाङ्रा छ है, हल्का घुमिरहेको छ।
ओहो, के छ हजुर? घुमिरहेछ सर। हाम्रो मिसलाई कस्तो भयो हजुर?
मेरो त एकदम रमाइलो भयो सर, केही
एकदम रमाइलो, केही दुखेको छैन होइन? यस्तो त अझै 7 डाँडा भए पनि काटिन्छ है हजुर, टेन्सन छैन। योभन्दा कस्तो चट्टान फोर्नुपर्छ कोरिया गएर होइन, कुनै आपतै छैन। ल हो, ल यस्तो हुनु पऱ्यो नि त। आहा, हाम्रो लक्ष्मी सर, गाह्रो भएको त होइन नि सर? होइन,
गाह्रो भएन, एकदम मुस्किल परेको मात्रै हो।
गाह्रो भएको होइन यो। ठिक छ,
साह्रो भएको मुस्किल परेको हो, गाह्रो चाहिँ मलाई भएको छैन, गाह्रो छैन।
गाह्रो छैन नि। यस्तो उकालो कति हिँडिन्छ। हाम्रो बहिनीलाई पनि ठिकै छ, अर्को बहिनीलाई पनि ठिकै छ नि।
दायाँ बायाँ केही भएको छैन सर, रमाइलो भएको छ सर।
रमाइलो केही गर्नलाई केही गुमाउनु पर्छ भन्ने पाउनु, रमाइलो गर्ने चाहिँ हुनु पर्यो त्यति दुःख त।
हो ल ल हो
एकदम रमाइलो। जुकै जुका छ हौ।
ल है,
6-7 घन्टा हिँडेर आइपुग्यो होइन।
एकदमै रमाइलो।
ल है सर।
ल एकदम ठिक छ हाम्रो जङ्गलको यात्रा।
मिलन सर ठिक छ सर, आज कस्तो भयो हजुरको थोरै बताइदिनुहोस्।
रजिन सर, थोरै घुँडा दुखे तापनि खुट्टा रमाइलो भइरहेछ।
हो जस्तै हाम्रो सर।
उकाली ओह्राली गजबको, भाइ भनेको माथि, किङ भनेको राजा, त्यही गरियो, रमाइलो एकदम।
हजुर गजबको होइन, रमाइलो भयो सबैले।
ओके।
ओहो ल ल सबैले ठिक छ, ठिक छ होइन? तपाईँहरूलाई पनि सन्चै हो नि? हो
सक्यो।
साधारण हो यतिको होइन, खासै दुःख छैन।
एकदम एकदम।
खुट्टामा सिक्स प्याक आउनु लाग्छ मेरो त यता यता।
हो सिक्स प्याक, वाउ ल ठिक छ, ठिक छ टोली।
के पनि सुहायो।
ल हामीलाई के रित्तो हिँड्न के, यहाँ हेर्नु न पछाडि भारी, वाउ यहाँको स्थानीय दैनिक होइन त तपाईँहरूको यो? अनि हो
है घाँसको बारी यो
घाँसको भारी, के टेन्सन मान्नु हामीलाई त।
टेन्सन, यो पुजारीले ल्याएको माथि चम्पादेवीकोदेखि पुजारी ल चम्पादेवीको माथिको
तपाईँ पुजारी हो सर? गुरु? ल गुरु, ल गुरु, गुरुको हाल यस्तो छ अवस्था।
ल बाख्रालाई पनि टन्न पार्ने।
ल ल यतिखेर चाहिँ हाम्रो जुन पैदल यात्रा हाइकिङ कृतिपुरदेखि थियो भने हामी चम्पादेवीको पाउबाट चाहिँ हामी फर्केका छौँ। अब आजको हाम्रो यात्रा जुन यो पैदल यात्रा यहीँ समापन भएको छ। यो पनि तपाईँहरूलाई जानकारी गराउँ। जुन तपाईँहरूलाई अवगतै छ, कोरिया जाने स्टुडेन्टहरू चाहिँ आज हाइकिङ टिम जुन थेयाङ भन्ने इन्स्टिच्युटबाट आउनुभएको थियो।